2070 क्वेसन नम्बर 10 मा आएको क्वेसन हेर्नुहोस् त। Mister Gurung who was migrate to USA 30 years ago। जस्तो मिस्टर गुरुङ त नेपाली सिटिजन हो, पहिला 30 वर्ष अगाडि बसाइ सराई गरेर कहाँ जानुभएको रहेछ? अमेरिका, युएसए, होइन? त्यो त अब युएसए गइसकेको मान्छे उहीँको सिटिजन लिएको होला। Earn the following income during his stay in Nepal from first Ashwin to last Falgun। अब के मान्नु भन्दा माइग्रेट भनेको के हो खास? माइग्रेट बसाइ सरेर गएको। माइग्रेट भनेको के अरे? बसाइ सरेर गएको भनेपछि ऊ नेपालको सिटिजन होइन। कहाँको सिटिजन हो? गुरुङ भए पनि युएसएको सिटिजन हो। त्यही भएर हामीले स्ट्याटस लेखौँ, length of stay in Nepal। कहिले नेपाल आएको छ मिस्टर गुरुङ? फर्स्ट आश्विन टु कहिले? फागुन। ल कति महिना हुन्छ? असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 6 मन्थ इन्टु कति डेज?
30 days.
कति आयो?
180 days.
180 days. अब यो सबै मिस्टर गुरुङ उहाँबाट आयो भने पनि हुन्छ, यस्तै लेखे पनि भयो क्या, सर्टकटमा लेखे पनि भयो। Mister Gurung stay in Nepal, stay in Nepal कति? 180 डेज है, which is less than 183 days, so his status is non-resident। यहाँसम्म क्लियर? अब यसमा के दियो? एक्सेसेबल इन्कम फ्रम बिजनेस कति छ? ए को रेसिडेन्टल स्ट्याटस भयो, बीमा tax payable by Mister Gurung। पहिला क्यालकुलेसन अफ ट्याक्सेबल हेर्नुहोस् है के भनेको छ, पार्टिकुलर्स यो नलेखे नि हुन्छ, थोरै छ त्यही पनि मैले गरिदिएँ। नेट एक्सेसेबल इन्कम फ्रम कति हो? 3000 के हो? Rent from the room use to businesses, यो त घटाउनु पाइयो नि, फ्रम the above period. ल भन्नुहोस्, यो डाइरेक्ट घटाए पनि हुन्छ, नत्र भने 5 लाख लेस एलोभेबल। अब एक्सेसेबलै छ के अरे, यस्तो गर्दै मैले डाइरेक्ट हुन्न र 5 लाख किन त झन्झट गर्ने हो, फेरि डाइरेक्ट एक्सेसेबल छ। अनि 3000 इन्टु कति अरे? होइन कति छ? एबभ पिरियड भने हो नि त। नेपालमा कति महिना बसेको यहाँ हेर न, 6 महिना होइन र, 12 गर्नु पाइएन नि। नेपालमा बिजनेस गरेर कति कमायो? 6 लाख 5 लाख कमायो, तर ऊ नेपाल बसेको कति महिना हो? 6 महिना। अनि त्यो बिजनेस गर्नको लागि रेन्टमा बिजनेस बिल्डिङ लिएको रहेछ, त्यसको भाडा 3000 छ, त्यहाँ 18,000 घटाइदियो कति आयो?
82,000.
क्लियर? या टोटल यतिको क्वेसन चाहिँ 2 मार्क्समा आउन सक्छ, 4,82,000। अब ट्याक्स ल्याबिलिटी सोधेको छैन र, ट्याक्स ल्याबिलिटी सोधेको छैन, ट्याक्स पेएबल भनेको ल्याबिलिटी हो, भनेको resident non resident 25% of 4 lakhs कति आउला?
1,20,500.
ल 1,20,500।
होइन? यो मिस्टर गुरुङ कहाँ गएको रहेछ? माइग्रेसन भएर युएसए गएको रहेछ। अनि युएसएबाट नेपालमा आयो फिस्कल यो पहिलो आर्थिक वर्षमा असोजमा आएर फागुनसम्म बस्यो। कति महिना? यहाँ धेरै यहाँ टुवेल्भ गरिदिन्छ कि झुक्किएर, अनि बिगार्छ। 6 मन्थ बसेको छ भनेपछि आम्दानी त यो डाइरेक्ट दिएको छ। अनि त्यो आम्दानी गर्नको लागि कति भाडा तिरेको छ? 3000। एक महिनाको 3000। एक महिना 3000 इन्टु 6 गर्दा कति आयो? 18,000 आयो। अनि योबाट 18,000 घटाउँदा 4,82,000 यो आयो। रेसिडेन्टको भएको भए प्रोग्रेसिभ ट्याक्स 1% हुन्थ्यो यसको, नन रेसिडेन्ट भएको भएर के हुने भयो? फ्ल्याट 25%। यसरी यो सर्ट क्वेसनहरू हामीले इक्जाममा बिजनेसमा त ए निल हुन्थ्यो, सरी निल। इम्प्लोइमेन्टको इन्कममा 1 हो, बिजनेसको त बिजनेस इन्भेस्टमेन्टको फर्स्ट 5 लाखसम्म त के हुन्छ त? निल हुन्छ। यसरी यो सर्ट क्वेसन हामीले सल्भ गर्न सक्छौँ।